And good morning. Welcome back to our channel Shanti Official. 1, 2 and 3.
3।
ल मम्मी आज के गर्ने रे भनिदिनु त, यता देखाइदिनुहोस् त।
आज चाहिँ मेरो साथीहरू खोर्सानी टिप्दैछु। यस्तो हेर्नुहोस् कति फल्या छ, हेर्नु त कति कति।
रुफटप गार्डनिङ यही वर्षको बोट हो मम्मी।
ल हेर्नुहोस्, एक वर्ष यो वर्षको बोट हो यी। कतिचोटि फल्यो, कतिचोटि पाक्यो, तर यसपालि चाहिँ अहिले चाहिँ फेरि टिपेर हजुरहरूलाई देखाउनु लागेको है। हजुरहरूले देख्नु भएको छैन भने ल हेर्नुहोस्। अब म टिप्नु सुरु गरेँ कि अब टिपेँ, हेर्नुहोस् न यस्तो राम्रो छ यो।
आफ्नो आफ्नो घरको मेहनत भनेको, आफ्नो मेहनत भनेको छुट्टै हुन्छ है, रमाइलो।
अँ त नि रमाइलो, हेर्नु त।
हेर्नुहोस् त, हजुरहरूलाई पनि त्यस्तै लाग्छ होला।
मलाई चाहिँ फेरि किन हो बोल्नु नि आउँदैन, बोल्नु नि शक्ति नै हरायो जस्तो छ हौ साथीहरू, के गर्नु,
के को शक्ति हराउने नि, यस्तो बुढेसकाल भएर पनि यति 60 वर्षको मान्छेले यतिको गर्नु भनेको के को शक्ति हराउनु।
ठुलै कुरा हो नि।
Best of luck, good going, keep it up mummy, keep it up.
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
टिपिटप
के के चल्छ, के के जान्छ।
यतापट्टि टिपिसक्यो, अब म भित्र गएर टिप्छु। यो बोट भाँचिन्छ क्या साथीहरू, म यता भित्र गएर टिप्छु है। मलाई फेरि अर्को पनि यो पुससम्म फल्छ क्या यो त। म यता गएर टिप्छु ल। के देखाउँछु भने यी मेरो सिमी पनि यस्तो राम्रो भएर बसेछ। यो चाहिँ मेरो बिउलाई राखेको यो खालको क्या साथीहरू, यो के भन्छ यसलाई, राजमा, लहरे राजमा हो यो लहरे। यी यति भयो भने मलाई बिउ पुग्छ। अब म यता गएँ है त, डरामको फेदमा हो साथीहरू। यी सबै टिपिदिने, अब हरियो चाहिँ नटिपौँ है। चराले पनि खाँदो रहेछ, यी चराले खाएको हेर्नु त, यस्तरी चराले खाँदो रहेछ है। चरा, भङ्गेरा, किरा फटिङ्ग्रा सबैलाई मिठो लाग्दो रहेछ है अगबरे खोर्सानी। हामीलाई मात्रै मिठो लाग्ने भने त होइन रहेछ नि। यसको म अचार हाल्छु है साथीहरू। ल जहाँ बसे पनि अगबरे खोर्सानी रोपेर खानु सकिन्छ। यो इलामको बिउ है, मेरो छोरी ज्वाइँले ल्याउनु भएको, छोरी ज्वाइँले ल्याउनु भएको। खस्यो खस्यो खस्यो, भुइँतिर नि खस्यो। अस्ति त अस्तिको लट दुई लट भयो, त्यतिखेर साथीभाइहरूलाई पनि सबैलाई बाँडेँ है मैले। ए कति भयो कति भयो क्या त्यतिखेर त झन्, अहिले त कम हो। यहाँ छ है, यो हेर्नु, यो खाएको त हो नि है, कि यस्तै हो यो, के भएको हो? अब उतापट्टि टिप्नु पर्यो, नानी त्यहाँ जाने है। कति लट्ठै छ यो त, के हेर्नु त यहाँ, यस्तो लट्ठै यसरी फल्याएको छैन, यस्तो हेर्नु त कति छ कति भुइँभरि भएछ भने जम्मै भुइँमा तल खसेको छ। के भयो?
पनि यही मिठो लाग्ने है। आमामामा हाम्रो दिदीको छोरा मकौमा डल्ले खोर्सानी पठाइदियो भने पठाइदियो त बिचरा लानै पाइनछ, बाटैबाट झिक्दिएछ, खानै पाइन्छ बरा। कस्तो मिठो गरेर खाउन भनेको थियो होला, हेर्नु यहाँ नि पाइरहेछ। ल त साथीहरू, मेरो नि यो 2-3 बोट यो बर्खामा बचाएको खोर्सानी अलिअलि फल्यो। कति त साथीभाइहरूलाई मैले बाँडिरहेको छु, डल्ले खोर्सानी खाऊ न त भन्दाखेरि दिइरहेको छु है साथीहरू। यो चाहिँ मेरो यति भयो नि, के अरे रोपिदिएको त भएछ। साग पनि यहीँ छ, अनि काउली पनि यहीँ छ। यी हुँदो रहेछ है ग्रो ब्यागमा लगायो भने त यी दामी भएको छ ल। तर यो चाहिँ डरुवा लाग्दो रहेछ हौ, यी हेर्नु त, यी त्यो डरुवा हेर्नु न, त्यो डरुवा लाग्यो, डरुवा लाग्दो रहेछ है साथीहरू। यो अहिलेको लटको भयो होइन, यो पहिली लटको, यो चाहिँ दोस्रो लटको, दोस्रो लट, तेस्रो लट भयो है साथीहरू। अब यहाँतिर बोरी पनि सुकाएर राखेको छु, फर्सीको बिया, यसको अचार खानु मिठो हुन्छ है साथीहरू। ल हेर्नुहोस्, अचार खानालाई दामी हुन्छ। अब यो चाहिँ उमा राख्नु पर्यो, सिसामा हालेर नुनमा मोलेर मिठो हुन्छ। यो जाडो महिनामा चट्ट भातसँग है खानु राम्रो हुन्छ। यति आयो है साथीहरू। ल है साथीहरू, मेरो चाहिँ यही हो देखाउने कुरा। ल हेर्नुहोस्, म चाहिँ अब चट्ट फुलमा बस्ने मेरो गार्डन यो हो है साथीहरू। ल सरर साथीहरू, मेरो लालुपाते पनि भयो यी यसपालि दामी भयो। यसको पात सबै झर्छ, यो फुल मात्रै हुन्छ है भोलि पर्सि। ल यस्तो हो साथीहरू, हेर्नुहोस् मेरो गार्डन, मेरो यो सब कुरा हुँदैछ। झासा झुसी छ र पो त मार्यो त। यतातिर नि उखालिदिनु पर्ने। मेरो कसैलाई चाहिन्छ भने यहाँ यो स्ट्रबेरीको बिउ पनि छ है मसित, बिरुवा लानु होला। कोही कोहीलाई चाहिन्छ भने आउनु होला। भिडियो हेर्ने जतिलाई म दिन्छु, टाढो त पुर्याउनु सकिँदैन होइन। अब यस्तै हो मेरो चाहिँ फुलबारी देखाउने, खोर्सानी टिप्ने, के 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 गर्ने देखाउने, साथीभाइलाई देखाउने कुरा नि केही छैन। यस्तै हो साथीहरू। अब चाहिँ मेरो स्ट्रबेरी चाहिँ अस्तिको यस्तो भयो है साथीहरू, यी फुल्नु लाग्यो, फल्नु लाग्यो। ल यी फलिसक्यो, यी हेर्नुहोस् सबै आउँदैछ, यी यस्तो हुँदैछ यी। ल त साथीहरू, मेरो फुलबारी यही हो होइन। तपाईँहरूलाई देखाउने भने मेरै फुलै हो होइन।
ल यस्तै यस्तै छ है। यो फुल हेर्नु न, यसरी फुल्या छ मेरो। यस्तो के हो, खापै खाप फुल्या छ हेर्नु न, खप्पै खप। ल यसरी दामी फुल्या छ। यो पनि फुल्नु खोजिरहेको छ। यो फुल चाहिँ यसरी फुल्दो रहेछ है। यो हेर्नुहोस्, यो सेतो लाहुरे भन्छ हामी चाहिँ, यस्तो लाहुरे फुल क्या साथीहरू। ल त साथीहरू, यहाँ मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ राम्रोसँग हेरिदिनु होला, स्किप नगरिकन माया गरिदिनु होला। देश विदेश हुने साथीभाइ इष्टमित्रहरूले सबैले माया गरिदिनु होला है मेरो भिडियोलाई, मेरो फुलबारीलाई। ल त साथीहरू, अर्को भिडियोमा भेटौँला। बाई।